गएको ठाउँहरू बाटोहरू बिग्रेको। दसैँमा आउँदा हामी कति जाममा परेको थियौँ हौ। म चाहिँ चटपटे अब खाने हो। यता बाउ छोरी चाहिँ खाना खानुले चाहिँ अब म चाहिँ चटपटे खाने हो। साथीहरू तराई हेर्नुहोस् है, तराई समथर भागहरू हामी तराई झरिसकेको छौँ। कटारी यस्तै हुन्छ, समथर हुन्छ तराई भनेको चाहिँ त समथर धान मकै गहुँ फल्ने ठाउँ। र फाइनल साथीहरू हामी चाहिँ पथरी आइपुग्यौँ बल्ल बल्ल। अब यहाँ फलफुलहरू किन्दैछौँ अनि टेम्पोमा चढेर जानुपर्ने हुन्छ। अब चाहिँ तल घर छ नि त, त्यही भएर हामी चाहिँ घर आइसक्यौँ। मम्मी उता, बाबा, बहिनी, छोरी, हामी बल्ल आइपुग्यौँ गर्मीले। हेलो सेवा स्यामी नमस्ते सम्पूर्णलाई, welcome back to my channel. यहाँ राई आयो फर्जे पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। आज बिहान बिहानै किन उठ्यो भन्नुहुन्छ, आज हामी घर जाँदैछौँ। को को भने यहाँनिर मेरो छोरी पनि उठिसक्नु भयो, छोरी म अनि मेरो बुढा चाहिँ घर जाँदैछौँ। सानो काम पऱ्यो नि त, त्यही भएर। र हजुरलाई म गाउँको अर्ग्यानिक भिडियोहरू पनि देखाउनेछु र आशा हजुर माया पनि गर्नुहुनेछ। अब हामी जान लागेको साथीहरू गाउँ, अब हाम्रो ट्याक्सी पनि आउन आँट्यो। हजुर म गाउँको अर्ग्यानिक भिडियो पनि देखाउनेछु र अहिले अब हामी जाँदाखेरि बाटोमा हजुर दृश्यहरू के के देख्छु म हजुर पनि देखाउनेछु र सँगसँगै मेरो गाउँलाई पनि देखाउनेछु अनि हजुर मेरो घर पनि घुमाउनेछु भन्दै आजको भिडियो सुरु गर्दैछु। आज हजुर मन पराइदिनु हुनेछ र अझै योभन्दा पनि धेरै माया गर्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्दैछु। सबै हामी रेडी भइसकेको छौँ। अब चक्रपथमा गाडी आउँछ नि त, त्यही भएर अब यहाँबाट जानुपर्ने हुन्छ। ट्याक्सी पनि आउँदैछ, मेरो बुढा पनि रेडी भइसक्नु भयो। सबैजना हामी रेडी भएर अब जानको लागि। त साथीहरू म हजुर बाटोको अपडेट पनि दिँदै गर्छु। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला र माया पनि दिनुहोला। हेलो नामी भन्नु यता छोरी, हेलो भन्नु, Hello भन्नु, स्यामी भन्नु, म घर हिँडेको बाजे बोजू फुपूलाई भेट्न म पछि आउँछु हस् भन ल।
Hello, mommy. Hello, Jamie. Ma, Karma, Yenika, Baje Bojo, Pupai, Betna, Bojo Has, Jamie.
स्यामी गर्नु फेरि। आज मेरो छोरी छिट्टै उठ्नु भयो, बिउजिनु भयो, रेडी पनि भइसक्नु भयो। अब हामी बाहिर निस्किने, अब ट्याक्सी पनि आउने बेला भयो। र गाइजहरू हेर्दै गर्नु होला र इन्जोय पनि गर्नु होला। यता हुन्छ मेरो बुढा हाई भन्नु त आफ्नो चाहिँ यहाँ गल्ती कस्तो गाह्रो भइरहेको छ र पनि अब जाउँ जाँदैछु। एक्साइटेड पनि छु गाउँ जानको लागि। अब रमाइलो हुन्छ नि त गाउँघरतिर। र हेर्दै गर्नु। अब हामी चाहिँ निस्क्यौँ है साथीहरू। चाहिँ मुनि झरिसक्यौँ, यहाँ ट्याक्सी आउँदैछ अरे, त्यही भएर रेडी भएर मुनि झरिसक्यौँ। यो चाहिँ यो सबै हाम्रो सामानहरू छ। अब ट्याक्सी आउँछ नि जाने चक्रपथमा, अनि त्यहाँ अब आउँछ अरे 4 बजे, अनि त्यसपछि जाने हो। कस्तो अलिअलि जाडो रहेछ अझ त, धेरै पनि रहेन रहेछ। धेरै जाडो हुन्छ भने त खासै रहेन रहेछ, हल्का रहेछ। साथीहरू हाम्रो अब ट्याक्सी पनि आयो, अब हामी चढ्यौँ ट्याक्सीमा। आइसक्यो ट्याक्सी हाम्रो, अब फर्काउँछ नि अब चढ्ने। ल गाइस साथीहरू हामी चाहिँ अब ट्याक्सीमा चढ्यौँ। अँ लक रहेछ यहाँ त। हामी चाहिँ चक्रपथको भाटभटेनी अगाडि आइसक्यौँ, त्यहाँदेखि अँध्यारो छ, अँध्यारो छ हाम्रो उति चाहिँ आएको छैन हौ, गाडी चाहिँ आएको छैन। हाइस अब पर्खिरहेको छौँ, आउँछ होला। छिटो आउनु भयो भने हामीलाई चाहिँ उनीहरू चाहिँ आइसकेको छैन।
Daddy, come on, come on.
अब एकछिन यहाँ बस्ने, आउँछ होला। हामी चाहिँ हाइसमा चढिसक्यौँ, आयो, अब जाने हो। साथीहरू हामी चाहिँ पहिरो गएको ठाउँहरू बाटोहरू बिग्रेको, उज्यालो भए चाहिँ यहाँ आइपुग्दा चाहिँ एकछिन सुतेछु म चाहिँ। परिरहेको बाटोहरू पानीहरू छिटो ल्याइदियो, यता त अर्को भए ढिलो ल्याउँथ्यो। दसैँमा आउँदा हामी कति जाममा परेको थियौँ हौ। बिहान चाहिँ आइसक्यो। अस्ति हामी जाममा परेको।
ए
अँ यो नि त घरहरू।
उकालो उकालो चढ्ने बनाएको थियो नि, हटाएछ।
अँ छिट्टै आयो, जाम भएन आज हेर्नु न अलिक नि,
छिटो ल्याइनु भयो।
त्यही भएर त नि जाम छ नि त।
यहाँ ढल्कन।
सब बाटो बिग्रिएर जाममा चाहिँ परेन, बिहान छिटो हिँडेर। यहाँ चाहिँ हामी यहाँ छोरी उठिसक्नुभयो, एकछिन सुतेर म पनि एकछिन निदाएँ। हल्लायो गाडीले, कुलुक कुलुक भएर कतिखेर खाजा खाने ठाउँ पुऱ्याउँछ। अब म एकछिनमा भेट्छु अझैलाई खाजा खाने ठाउँमा। साह्रै हल्लायो गाडीले, बाटो बिग्रिएर हताङ गुचुङ छ नि त, त्यही भएर। ल सकिहाल्छ अब खाजा खाने ठाउँमा, भन्दिनँ खाजा खाने एउटै भयो खाजा चिन्दिनँ म चाहिँ सबै खाना खानुहुँदैछ। म चाहिँ चटपटे अब खाने हो। यता बाउ छोरी चाहिँ खाना खानुहुँदैछ, अब म चाहिँ चटपटे खाने हो।
आलु।
बिस्तारै बिस्तारै नखाऊ है, एक दिवस माग्छ त सादा खाउन।
खाने के भयो?
के भयो? हँ तातो भयो।
लाइन चाहिँ फेर्ने बेला भएर त यहाँ भित्र बन्द छ।
अहिले एकछिन फेरि अलि जाडो छ एकछिन भनेर क्या, अब सबै माथिमा छ। म चाहिँ कहिले पनि खाना खान्न बाटोमा, त्यही भएर म चाहिँ चटपटे साथीहरू। अब एकचोटि घर गएर खाना खाने बेलुका।
खाने पापड खाने आलु
आलु खाऊ आलु।
हुन्छ।
यति खाएर अब घर पुग्नुपर्ने गाइजहरू। चिसो रहेछ यहाँ त, चिसो छ।
खानुपर्छ साथीहरू, एकछिन अब भेट्छु खाइसकेर हजुरलाई, अनि फेरि ढिलो हुन्छ। ल मैले चाहिँ खाइसकेँ चटपटे, अब यहाँ चटपटे किनेर अब वासरुम गर्ने अनि जाने, अब रेडी भएर पिरो भयो। यताको मौसम त्यस्तो छ गाइजहरू। अब हामी चाहिँ अब गाडीमा जाने हो, अब खाइसक्यौँ, अब हिँडेको हेर्दै गर्ने होला। यता छोरी कोकोनट, हामी चाहिँ गाडीमा पस्यौँ। अब लाग्यो त है साथीहरू। यता छोरी आमा कोक लिएर रुगा लागेर म नि बेला भयो चटपटे खाएको झन् पिरो। चाहिँ अब तेलमा तेल लगाएर अब हिँड्यौँ, गाडीमा तेल लगायो है। अब हामी लाग्यो, अब तल चाहिँ गर्मी हुँदै गयो साथीहरू। अब चाहिँ अहिले चिसो चिसो थियो, अब चाहिँ गर्मी हुँदै गयो। म अझ बाहिरको पनि दृश्य देखाउँछु, हेर्नुहोस् है त गाइजहरू। बाहिरको चाहिँ ल
अब यता त छिटै हुन्छ क्या।
अब त धुलो
हस्
मन्दिर पनि रहेछ, बाटो सब कच्ची बाटो,
नगर गर्नु लागि
बाटो बिग्रेर घचाक घुचुक। अब कहिले बनिन्छ यो बाटो?
Mommy, Coco Melon.
हजुर के चाहियो छोरी भन्नुहोस् त?
Coco Melon.
Cocomelon?
यता पनि बाटो बनाउनु
Coco Melon. Coco Melon.
No no ने ने
ओके ओके एकछिन
एकछिन वेट वेट। अब आज यो गाडी ठोकिरहेछ निकै,
Oh.
अहिले पनि ढ्वाङ्ग ठोक्यो।
Psycho and the psycho.
ऊ
बाइकवालाहरूलाई झन् हतार क्या, एकछिन चेपेर
Wait.
अलिक ग्याप पायो भने छिराइदिनु। यति मिस्टेक हो भने जानुपर्छ अनि
छोरी हँसाउनुहुन्छ।
Na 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 na.
अहिले कहाँ गुड्केर पुग्छ नानी अहिले हल्लिएर यहाँ हल्लिएर।
खेल्नुहोस् मेरो यो
साथीहरू तराई हेर्नुहोस् है, तराई समतल भागहरू हामी तराई झरिसकेको छौँ। कटारी यस्तै हुन्छ, समतल हुन्छ तराई भनेको चाहिँ एउटा सम्म धान मकै गहुँ फल्ने ठाउँ। यता हेर्नुहोस् त यस्तो छ रमाइलो, सब पालो पलाउँदो रहेछ रुखहरूमा पनि हो, शिरीषको बोटहरूमा। कस्तो राम्रो जङ्गलहरू, शीतल। तराईको दृश्य आँप पनि फुलिसकेको छ हो, कस्तो मजाको पिपलको बोटहरू, घरहरू यस्तै हुन्छ है साथीहरू। तराई भनेको चाहिँ अलिक गर्मी गर्मी रहेछ अहिले चाहिँ। उता काठमाडौँ चाहिँ जाडो थियो, अलिक यता चाहिँ गर्मी गर्मी थालेछ, तातो तातो हावा आउँदैछ। कस्तो मजाले क्या हेर्नु न, आँपहरू लटम्म फुलेको क्या, झ्याप झ्याप लिची आँपै हो त्यो, ऊ आफ्नो आँप छ। तराईमा त प्रायः आँप त हुन्छ, आँप लिची हो त, आँपको बगान। हामी चाहिँ त भिमानबाट भित्र छिरेकै कटारी, अब गाईघाट हुँदै अब धरान निस्किँदै, चतरा हुँदै धरान निस्किन्छ, अनि उता इटरी हुँदै अनि पछितिर लाग्छ पूर्व। देख्नुभयो नि साथीहरू तराई कस्तो हुन्छ भनेर। ल हेर्नुहोस्। ल फाइनली साथीहरू हामी चाहिँ पथरी आइपुग्यौँ बल्ल बल्ल। अब यहाँ फलफुलहरू किन्दैछौँ अनि टेम्पूमा चढेर जानुपर्ने हुन्छ। अब भित्र तल घर छ नि त, त्यही भएर मेरो बुढा चाहिँ फलफुल छान्नु खोज्दैछ। गर्मीले झन्डै मऱ्यो, बाटो फेरि बिग्रेर भर्खर बनाउँदो रहेछ। हजुर हामीले चाहिँ फलफुल पनि किनिसक्यौँ। बेहल अब हिँड्ने हो। अब तल फेरि के के किन्नु पर्ने छ नि, त्यसरी जाने हो टेम्पोमा। आऊ त्यो बोकिरहेको तिमीले? ल्याउ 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 ल ल ल ल ल, अर्को पनि देऊ, अर्को पनि देऊ, उतो पनि देऊ, उतो। अँ ल ल जाउँ, let's go. अब उता किन्नु तेल काट्नु किन्नु छ नि।
तल त्यो त होलसेलमा
अन्त ए सामान त ए माम त हामी चाहिँ टेम्पोमा पनि चढिसक्यौँ। अब जाने हो। अर्को
सामानै धेरै छ।
टेम्पोमा राखिसक्यौँ। के भयो?
ला
केही हुँदैन, गर्मी अन्त सेतो भएछ निलो त के हो भने अम्बो। ल त यता छोरी पनि भर्खर उठेर चक्लेट। ए सामानहरू किनेर हिँडिसक्यौँ अब टेम्पोमा घरतिर लाग्यौँ।
ए होइन, पछि सकेर क्या
अनि अहिले अन्तिम लगन होला बिहेको, बाजा बज्न थाल्यो।
यस्तो 100 रुपियाँ खलाखलको।
पिचकारी छोरीलाई होलीको लागि पिचकारी किन्यो।
तपाईँ
अँ होली लेखेको, ह्याप्पी होली।
होली मनाऊ भनेर लेखेको छ।
ए पश्चिम बजारबाट तलतिर लाग्यो साथीहरू, हाम्रो चाहिँ अलिक तल पर्छ नि त, त्यही भएर।
150 को लिएर।
हामी चाहिँ घर आइसक्यौँ। मम्मी उता, बाबा, बहिनी, छोरी। हामी बल्ल आइपुग्यौँ। गर्मीले गर्मी पनि भयो, बल्ल टेम्पोबाट झरिसक्यौँ। ल आजको मेरो यात्राको भिडियो हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन परे लाइक सेयर सब्सक्राइब गरेर माया पनि बढाउनु होला। र अहिलेसम्म भिडियो हेर्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye.